सम्पूर्णमा सेवा सेवा। र आज चाहिँ हामी सिलौटा रिसोर्टमा छौँ र सिलौटा रिसोर्टको हाम्रो यहाँको मालिक चाहिँ हुनुहुन्छ हाम्रो हसरा दाजु। उहाँ चाहिँ धरान विकासको लागि अहोरात्र खटिनुहुने, मतलब आर्थिकमा
अलङ्कार छ नि त्यो चेयरपर्सनको मेरो सालो हो नि।
चाहिँ उहाँको धेरै योगदान
उहाँले कहाँ यस्तो गरिदियो कि म त मक्ख परेको नि।
हात पनि छ।
अघि किनेर आयो।
र यसरी
यहाँ सुरिता मिस म्याडम,
ल आज चाहिँ हामी हाम्रो हसरा दाईको रेस्टुरेन्टमा आइपुगेका छौँ।
हाम्रो दाजुको रिसोर्टमा चाहिँ माटो ल
यो दाजु दाजु भनेर चाहिँ, दाजु दाजु भनेर चाहिँ मेरो चाहिँ यो नै घटिसक्यो जिउ नै।
हसरा दाईको रेस्टुरेन्ट
हसर दाईको रेस्टुरेन्टमा सानो रमाइलो लाग्यो।
मदनजी भन्ने त के जान्थ्यो र तपाईँको?
मदनजी भन्नुपर्ने त हामीले।
अँ कहाँ दाइ भनेर म यहाँ कस्तो
तर पैसा काठमाडौँमा रमाइलो
हस् ल मदनजी।
उहाँसँग दाइ एक महिना हिँड्यो भने नि म मर्छु, मदन दाइ पो भन्छ, मदनजी नभनेर।
म त मदनजी भन्छु।
अहिले उहाँ भिडियो बनाउँदैछ दाजु।
ए यसरी उहाँको
उहाँले त मदनजी भन्छ।
क्युट।
रिसोर्टमा छौँ हामी चाहिँ अहिले। दाजुको कुरा चाहिँ काट्नु नसकेर म चाहिँ एकछिन आइपुगेँ। हाम्रो पर बैठक चलिरहेको छ, तर दाजुले धरान विकासको लागि
ल हाम्रो टिम चाहिँ डाइरेक्ट हाम्रो
हाम्रो टिम टेपाउँदा
यति धेरै
रेस्टुरेन्टमा आउन
जति सहयोग गर्नु
योगदान दिनुभएको छ होइन, त्यो देख्दा चाहिँ अनि अब उहाँले भनेको कुरा नमान्दाखेरि चाहिँ इग्नोर गरे जस्तो भएर म पनि एकछिन आइपुगेको
एकछिन है, टाइम लाग्छ, के खानुहुन्छ?
पेट नहुने ठाउँमा के
छु।
के छ त्यस्तो?
यसरी राम्रो रहेछ।
के भन्नु न, के तपाईँले भन्नु
खै बोला हुँदैन, तेल नभएको
माथि हाम्रो हसरा दाजुको सिलौटा रेस्टुरेन्ट रहेछ, राम्रो रहेछ।
अहिले हामी सेनाले गर्दैन। आउनु, उहाँ आउनुहुँदैछ। कस्तो मजाको उहाँको हिँडाइ के, समुद्र
हामी
हो त, थाहा हुँदैन नि
कहाँ बग्छ थाहा हुँदैन नि। सल
हामीलाई नि बिस्तारै
है,
सल सल
बिस्तारै हिँड्ने के।
पानी पानी नै
स्लो मोसनले
सल डोकोमा ढुङ्गा बोकेको देखेको, खानु चाहिँ यति खानुहुन्छ। त्यो बल कहाँदेखि आएको होला उहाँको?
तपाईँ
डोकोमा ढुङ्गा छ फेरि।
अब यो घर पनि हो।
आउनु अन्त यो त ऊ हो नि त,
ए त्यहाँ हो,
तपाईँहरू सुत्ने घर त्यहाँ हो नि त। ए त्यही भएर त देखाउँदा
ए हो,
देखाइ देखाइ यहाँ बस्छ भनेको सुन्यौ
आज
के
तपाईँले खुसी।
खुसी हाम्रो सन्ध्याजीको किचन अरे क्या
मेरै किचन।
तिमीलाई सबै दिइसक्यो होइन, नामै लेखेर दिइसक्यो।
सक्यो।
धरानमा मात्रै छ र यहाँनिर मात्रै छ काठमाडौँमा काभ्रे।
खिच्नु पर्यो हौ दाइ।
थाहा छ काभ्रे भनेको स्टाफुड।
ए स्टार फुड थाहा छ, थाहा छ। ए यो हो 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 हो,
यो
कति राम्रो विचार त हौ तपाईँको। यहाँ अलिक ठुलो स्पेस भएदेखि म श्रम संस्कृतिलाई त्यसै दिन्थेँ है।
मैले अनि कुरा गरेको त उसँग, रोमनसँग, रोमन चिन्नुभयो?
है चिने।
अनि 200 जना त अट्दैन, कहाँ 200 जना अट्छ? अट्दैन अट्दैन।
यहाँ अट्दैन नि, अट्दैन फेरि।
मैले आइतबारको
अब
हेर यहाँ भएको भए त म खुर्रो कुदेर आएको आएको खोइ एउटा फोटो खिचिदिन्छु दाइ म हजुरबाट।
विमोचन पनि यहीँ गर्नु भनेको त, यहीँमा दिन्छु भनेको त।
यसरी मेरो ठाउँ अलिक ठुलो भएदेखि म श्रम
ल आउनु
म चाहिँ क्यामेरा भिडियो पनि बनाइदिनु।
संस्कृतिलाई मिटिङ बैठक बस्नुको लागि ठाउँ पनि दिन्थेँ भन्नु हुँदै थियो।
सुनिताजी, नेक्स्ट टाइम आउँदा यहाँ माटोमा म पकाएर दिने, तपाईँ खाने दाउरामा। हेर्नु
हस् दाजु। ए फेरि दाजु नभन्नु भएको छ।
हेर्नु, दाजु भनेर मलाई त घटाइसक्यो, जिउ यस्तै बनिसक्यो।
लो हस् मदन सर हस्।
हेर्नुहोस् त, अर्को पालि उहाँलाई
यसरी
तिमी आएर यहाँ पकाएर खानु
बोलाउने, दाउरामा पकाइदिने, म दाउरामा
ए
यसरी छौँ हामी चाहिँ।
पकाइदिने, अनि तपाईँहरू खाने।
दाउरामा पकाउने पनि ठाउँ छ नि त।
यो चाहिँ सानोको, म
यो चाहिँ ठुलो
के भयो त, पिसाब फेर्दैछ कि क्या हो?
सानो अहिले त खोइ पिसाब आउँछ। अँ तर अलिक
लाज लाग्यो
छ्या कति फटा त्यस्तो बनाएको हौ, त्यो त
पाइप अन गरेको
समातेर
म त लागेन।
म त खिच्दिनँ,
समाति पो रहेको
हो, सानोको मेरो
लाज नलागेको के हो, लुगा लगाइदिनु पर्दैन तपाईँ के बनाएछ, रोजन ल्याउनु पर्ने हो।
अलिकति मिलेन।
यसरी माथि पनि
रोजनले
उ त्यो माथि के हो त्यो, हामी माथि जानु पर्ने,
देखाउनु हुँदैछ उहाँले।
घरमा तपाईँ हुँदैन नि, ठुलो भएपछि पो।
तले गलेको बेलामा के जा गलिरहेछ।
त्यो पर्दैन थियो नि, मैले भनेको नि गाउँमा।
आमामामा
राम्रो छ है।
अँ
यता पनि छ सुनिता, ऊ माथि बस्दा पनि हुन्थ्यो।
बरु अलिक
अनि कुर्सी
उहाँले यस्तो रहेछ क्या दाइ, उहाँले यो फ्री दिनुहुन्थ्यो, बरु खानासाना यहाँ अर्डर गरेको भए अनि आनन्द हुन्थ्यो।
अन्त खाना मैले फ्री गरेको थिएँ त अस्ति आउँदा, अर्को सामान आउँदा 20-22 जना।
खाना पनि
यहाँ बस टक्क तलबाट आउँ
यसरी
कुन ठुलो कुरो हो दाइ।
होइन, हामी यहाँ बस्ने
ट्री हाउस ऊ रुखै रुख
तर मेरो के एउटा क्या यसो एउटा भिडियो बनाइदिनु हिँडेको म हिँड्छु क्या।
ट्री हाउस अनि अलैँची पनि हुने रहेछ हौ यता।
अनि यो बोतलको
हुन्छ।
यो पानी यहीँ उम्रेको हो दाइ, पानी यहीँ उम्रेको हो।
दाइ कसको आएको थियो 15 वर्ष अगाडि? हजुर,
अनि रातो छ त, यहाँ त सुन पकिरहेछ नि क्या,
होइन, ख्याल लागेको
सुन छ होला यहाँ।
आमामा
आइरन बेसी।
आइरन बेच्नु
लु यता आउनुहोस् कमनजी।
कस्तो मजाले फुलेको छ यार
15 वर्ष अगाडि मेरो आइडिया कस्तो थियो? बोतल हेर्नुहोस् त, बोतलको
म यसरी
यो।
15 वर्ष अगाडि बियरको बोतलको
आमा
आमा साँच्चै हो रहेछ त है।
15 वर्ष अगाडि मेरो यो आइडिया।
यो
बलियो पनि हुन्छ, हिटप्रुफ पनि
कसैको थियो? देखाउनुहोस् कहीँ।
हिटप्रुफ।
15 वर्ष अगाडि
होइन, यो त घर त यस्तो पो बनाउनु पर्छ है क्या हो यार, चिसो पनि हुँदैन तातो पनि हुँदैन। अब मैले बुझिसकेँ
कमन चाहिँ बाछो रहेछ हौ, आइडिया लगाइहाल्यो यार।
यो त
यहाँ हटाउँथ्यो है।
हटाउँथ्यो नि यहाँ मजाले हटाउँथ्यो।
यहाँ पनि तल पर्छ अहिले भनौँ न, त्यहाँ गरेको
कति गयो त आज लास्ट हो प्रोग्राम।
अब होइन, अर्को प्रोग्राम हो।
यसरी सिलौटो रिसोर्ट चाहिँ राम्रो लाग्यो।
थिएन त्यो हामी प्रोग्राम कहाँ थियो? एक्कासी आएको।
केन्द्रले गर्दा यहाँ बसेको नि।
यहाँदेखि चाहिँ काठमाडौँ सहर ललितपुरको दृश्य
अनि त्यहाँ यहाँ त्यहाँ बसेर त हुँदैन होला।
यसरी यस्तो रहेछ है ललितपुर।
बोल्दिनँ मदनजीसँग।
म पनि धरानको अन्त त्यसो त
धरानको श्रमदाता चाहिँ कसलाई सम्झिराख्नु भएको छ अरे?
पुरै छ। के अरे बिचरा मलाई माया लाग्ने चाहिँ त्यो मादल उपहार दियो नि, के अरे न अर्को सम्पाङज्यूलाई,
हामी चाहिँ सबैजना धरानेहरू, धरानेको मन ठुलो भन्ने
मादल त कसले पो दिएको थियो?
त्यो खोलाले झन्डै बगाएर
चाहिँ धराने।
खोलाले तल
ए मादल उपहार दिनुहुने
बिक के बिक हो?
के बिक हो।
के विक के विक पो त है?
ए
अनि के अरे त्यो उसको नाम कला, के कला खुट्टा क्या
ए अस्तिको चस्मा लगाउँछ।
छैन नि, उसमा आएर श्रमदान गर्छ।
ए नाम चाहिँ मैले पनि बिर्सिहाल्छु हौ उनीहरूको।
के कलावती, के कलावती हो। अनि हो, अनि
टोपी पनि लाउँछ नि उसले। बोतल टिप्नेको नाम त के पो हो?
आमामा सबैलाई चिन्नुहुने रहेछ हौ।
हजुर
बोतल टिप्नेको नाम त
100 जनाको नाम फरेर भन्दै गऱ्यौ।
समीरलाई सोध्नुहोस् न, अहिले अलिक हुनु सत्यवती
आमामा सत्यवतीलाई
त्यो
सत्यवती।
सत्यवती अनि ऊ गोप ए त्यो प्लास्टिक टिप्नु हुने उहाँलाई पनि है सबै
अनि त्यस्तोलाई मात्रै माया लाग्छ क्या मलाई, दुःख गर्नेहरू क्या।
ऊ चाहिँ खालि त्यहाँ अब त्यो श्रमदाताले खाएको टिप्छ पनि बिचरा, उसले बेच्छ पनि होइन।
अनि त्यो फेरि टमाटरहरू ल्याइदिन्छ
फेरि दिन्छ पनि हौ पैसा।
हो त,
होइन, के के मसलाहरू ल्याइदिन्छ,
ला
मसला त्यो
त्यस्तोलाई कसरी याद नगर्नु।
किचनमा ल्याइदिन्छ क्या उसले, लु है भनेर। फेरि
त्यो बोतल टिपेको चाहिँ उहाँहरूले फेरि त्यो सरसफाइ पनि गरिदिएको हो कि उहाँको त्यो श्रम सरसफाइको श्रम पनि भन्नु पर्यो उहाँलाई के है।
सरसफाइ पनि गरिदिएको। मलाई माया लाग्नेहरूको
हो तपाईँले हो सही भन्नुभयो।
नाम लेखौँ। त्यस्तो त्यस्तो
अनि त्यहाँ अझै हुनुहुन्छ धेरैजना है।
आइसक्यो नि, त्यही भएर चिसो बनाएर
अनि यसरी यहाँ बसेर
ठाउँ छिटो हुँदैन हुँदैन है।
चन्द्र केसरी
पनि
एकदम गर्मी भएको थियो क्या।
चिन्नुहुन्छ?
चन्द्र किशोरी नामबाट भन्दा नि मान्छेबाट मात्रै प्रायः क्या म पनि एक
अनि आज कम घाममा उभिएको उभिएको गरेर कलेजको
यहाँ बसेर पनि
दुईजनाको मात्रै नाम चाहिँ
लागि एडमिट कार्डको लागि के
ए कहाँ?
ठ्याक्कै मुखमा आउँछ होइन, अरूको चाहिँ मान्छे देखेपछि ए
दिनुपर्छ नि त, यत्रो लाइन टिप्नु पऱ्यो
सबै चिन्छ नि म, मुना विक
कान्छी श्रमदाता
क्या। अनि म चाहिँ अल्छिनी परेर 12-1 बजीतिर गएको, लाइन त कहाँ बढिसकेको रहेछ।
कान्छी श्रमदान।
अब कहिले आउनुहुने तपाईँ धरानतिर?
अब तपाईँले भनेपछि त म पर्सि पर्सि नै आउँछु नि।
भयो तपाईँको
अब हावैमा त के हुनु, एउटा बहाना त चाहियो नि।
चाहियो चाहियो। अनि
तपाईँ पनि त काठमाडौँ त्यत्तिकै आएको होइन नि, बहाना त
हामी त
हो त,
थियो नि त एउटा।
बैठकले नि बैठकले यसरी हामी चाहिँ यहाँ छौँ।
हामी अहिले बसिरहेछौँ यहाँ हाम्रो हसरा दाईको रेस्टुरेन्टमा।
अनि
अहिले चाहिँ अब खाजा खानु पर्यो। खाजा खानको लागि चाहिँ अब स्पेसल दाईले हामीलाई अर्डर गरिदिनु भएको छ। कुन्दन दाई यहाँ हुनुहुन्छ होइन।
पञ्चमाया, हिरामाया, दानबहादुरको
हामीलाई नाम थाहा छैन है सबै।
हामीले सबैको कहाँ नाम थाहा हो दाइलाई।
मैले कहाँ, म त झन् कति कसरी थाहा
धेरै रहेछ। अनि पहिलो दफा आउँदा समीरलाई चिने कि नाम कता हो समीरजी भनेको, को पो तपाईँ?
त्यो हजुरको कस्तो के साह्रो व्हाइट आएको हौ फिल्टर।
आ सोमनाथमा त्यत्रो 2 दिन 3 दिन हामीसँगै हिँडेको होइन भनेर प्र्याङ्क गरेको नि समीरलाई।
ए मैले उयो गरेको थिएँ, ब्राइट गरेको थिएँ क्या अँध्यारोमा खिच्दाखेरि
यस खुसी लाग्छ यहाँ काठमाडौँ बसेर पनि धरान विकासको लागि यति धेरै योगदान दिनुभएको छ उहाँहरूले चाहिँ।
ब्राइट गरेको छु कि त्यो लाइट ज्यादा छ त्यसमा, एक्सपोजर बढाएको थिएँ क्या मैले।
अनि सोध्नुहोस्, सोध्छु भन्नुहुन्छ, सोधेर फोन गर्नुहोस् है।
हजुर हुन्छ।
माछा फिस पाउन्ड क्या बनाउँदैछु क्या म।
ए माछाको बच्चा चाहिएको तपाईँलाई?
माथि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा।
हजुर होइन,
ए त्यहाँ
अब जहाँ पनि घुमेपछि त 5-10 मिनट सक्यो नि।
मेरो रुख लगेको हेऱ्यौ
त्यसै ठुलो बुढो मान्छेले माछा मार्ने, ती छोड्ने क्या, यसो आएर बोक्ने,
ठुलो स्वामीको बोट चाहिँ तपाईँको घरबाट आएको
मेरो।
कस्तो मार्ने, कत्रो
होइन त?
त्यो
ठुलो मार्ने,
कहाँ कहाँ रोप्नु भएको थियो?
उठाएर लगेर मेरो घर अगाडि थियो नि त, कस्तो माया पनि लाग्यो।
त्यो एउटा इन्ट्रेस्ट हुन्छ नि त होइन,
कुन घर?
फिसिङ
मेरो तल रत्नचोकमा हौ।
ए रत्नचोकको?
टाइम पास भयो नि त। नभए त यसो एक
टाइम पास।
कस्तो माया लाग्यो म त्यहाँ गएपछि, कस्तो माया लाग्यो,
चक्कर घुमेपछि के गर्नु?
हो
कत्रो ठुलो रहेछ है।
ए माया लाग्यो पऱ्यो फेरि दिएर चाहिँ।
अनि माछा फिसिङ गर्दा टाइम पास।
दिइसकेपछि माया क्या त्यहाँ ल्याएपछि तलसम्म वास्ता भएन, त्यहाँ ल्याएँ
ए होइन होइन, अब जस्तै धेरै वर्षमा आफ्नो घरमा राख्नुभयो त्यसरी चाहिँ माया हो।
मैले सुरु गरेको छैन, मैले 1 लाख चाहिँ एडभान्स दिएको छु,
माया। फेरि त्यहाँ लाँदा चाहिँ दामी देखेँ क्या मैले।
त्यसको लागि लिइसक्नु भएको?
1 लाख एडभान्स।
त्यो त्यति भरे मेरो दामी हुन्छ, हेर्नु नि त्यहाँ मेरो नाम लेख्नुपर्छ।
कुन्दन दाजुको
माथि
तर उसले भन्यो
भनेर भइसकेको छ।
पुल छैन, झोलुङ्गे पुल बनाउने भनेर निकै हल्ला चलेको थियो नि, मै त हो नि
कुन ठाउँमा?
ए त्यही उसमा
ए त्यो श्रम संस्कृतिको माथि माथि?
सर्दुमा दत्तले क्या।
माथि त्यो ट्याङ्कीनिर।
अँ अँ अँ
तर के भन्यो भने दत्तले मेरो 4 लाख मात्रै छ भने पैसा ल्याउनुहोस् म बनाउँछु, अरू उठाउँछु भन्यो।
अँ
अनि कमला समलाबाट हर्क समलाई सोध्नु लाएँ, दत्तको मलाई विश्वास लागेन।